कहिले यस्तो भएको छ, कुनै पुरानो गल्ती वा कसैले भनेको नमिठो कुरा दिनभरि दिमागमा घुमिरहन्छ?
सधैँ जस्तो नि।
हो नि, त्यो एउटा सानो कुराले पुरै दिनको मुडै खराब गरिदिन्छ। मलाई लाग्छ हामी सबैले यस्तो महसुस गरेका छौँ।
एकदम।
आज हामी त्यही मानसिक बोझबाट छुटकारा पाउने कला, माइन्ड रिसेट बारे अलिकति गहिरो विश्लेषण गर्दैछौँ।
यो विषय निकै महत्त्वपूर्ण छ।
हामीसँग एउटा निकै रोचक स्रोत छ जसले मनलाई हल्का बनाउने व्यावहारिक उपायहरू सिकाउँछ।
हो।
यो विश्लेषणको उद्देश्य केवल जानकारी दिनु मात्र होइन, बरु ती विचारहरूलाई केलाउनु हो जसले हाम्रो सोच्ने तरिकालाई नै चुनौती दिन सक्छ। यसमा सेनाको जीवनदेखि लिएर विदेशमा काम गर्नेहरूको अनुभवसम्मका शक्तिशाली उदाहरणहरू छन्। ल, सुरु गरौँ।
हुन्छ।
यो माइन्ड रिसेटको अवधारणा वास्तवमा के हो र हाम्रो भागदौडले भरिएको जीवनमा यो किन यति जरुरी छ? विश्लेषणको सुरुवात नै एउटा यस्तो विचारबाट हुन्छ जसले हामीलाई ऐना देखाउँछ। हामी सबैले केही न केही बोकेर हिँडिरहेका छौँ।
हो, जस्तै पुराना चोटहरू।
कसैले दिएको धोका, विगतका असफलता, आफैले गरेका गल्तीहरू।
र सायद सबैभन्दा खतरनाक अरूसँगको निरन्तर तुलना।
हो, यो सूची सुन्दा नै भारी लाग्छ।
हो, र यहाँ एउटा गहिरो कुरा के छ भने यो सामग्रीले यसलाई ब्रेन क्लटर अर्थात् दिमागी फोहोरको संज्ञा दिएको छ।
Brain clutter.
यो केवल भावनात्मक कुरा मात्र होइन। जसरी एउटा कम्प्युटरमा धेरै अनावश्यक फाइलहरू भएपछि त्यो ढिलो चल्न थाल्छ।
हो, पर्फर्मेन्स घट्छ।
एकदम। त्यसरी नै जब हाम्रो दिमागमा नकारात्मक स्मृति र गुनासाहरू जम्मा हुन्छन्, हाम्रो निर्णय लिने क्षमता
अनि स्पष्ट सोच्ने शक्तिमा पनि असर पर्छ होला, होइन?
प्रत्यक्ष असर पर्छ। हामी वर्तमानमा बाँच्न सक्दैनौँ किनभने हाम्रो दिमाग विगतको फोहोरमा अल्झिरहेको हुन्छ।
अनि यहाँ एउटा गजबको सोच छ जसले हाम्रो सामाजिक धारणालाई नै उल्टाइदिन्छ। सामान्यतया हामी सोच्छौँ, भुल्नु भनेको त कमजोरी हो, जिम्मेवारीबाट भाग्नु हो।
हो त, समाजले त्यस्तै सिकाउँछ।
नि छैन होला।
सम्भव पनि छैन। बरु त्यो घटनाले हामीलाई दिएको पीडितको पहिचानबाट बाहिर निस्कनु हो।
त्यो घटनासँग जोडिएको नकारात्मक भावनाको पकडबाट आफूलाई मुक्त गर्नु।
हो। जब हामी त्यो बोझलाई छोड्छौँ, हामी भविष्यका नयाँ सम्भावनाहरूका लागि आफ्नो मनमा ठाउँ बनाउँछौँ।
अब यहाँनिर कुरा अझै रोचक हुन्छ। स्रोतले दुईवटा अनौठा तर शक्तिशाली उदाहरणहरू प्रस्तुत गरेको छ। पहिलो, सेनाको जीवन। त्यहाँ भनिएको छ, जुन मिसन सकिएपछि हामी पज गर्छौँ, रिसेट गर्छौँ, अघिल्लो गल्ती बोकेर अर्को मिसन जाँदैनौँ।
यो कम्पार्टमेन्टलाइजेसनको उत्कृष्ट उदाहरण हो।
कम्पार्टमेन्टलाइजेसन।
हो, यसले के देखाउँछ भने पुरानो असफलताको भावनालाई नयाँ अवसरमा हावी हुन नदिनु व्यावसायिक र व्यक्तिगत सफलताको लागि कति आवश्यक छ।
मतलब एउटा लडाईँको हार अर्को लडाईँमा बोकेर जानु भएन।
जानु भएन। यदि पुरानो पीडा बोकेर अघि बढियो भने नयाँ सफलता सम्भव हुँदैन भन्ने स्रोतको तर्क निकै व्यावहारिक छ।
अनि दोस्रो उदाहरण त्यो खाडी मुलुकमा काम गर्नेहरूको जीवनसँग सम्बन्धित छ।
हो, र त्यो त झनै मार्मिक छ।
विदेशको एक्लोपन, थकान र घरको यादको बीचमा मन रिसेट गर्न नसक्दा मानिस भित्रैबाट कसरी कमजोर हुन्छ भन्ने कुरा।
हो, यसले माइन्ड रिसेटलाई एउटा विलासिता नभई कठिन परिस्थितिमा मानसिक स्वास्थ्य जोगाउने एक अत्यावश्यक उपकरणको रूपमा प्रस्तुत गर्छ।
एकदम।
स्रोतका अनुसार केही मानिस त्यहीँ हराउँछन् र केही त्यहीँ बलियो बन्छन्।
र यसको पछाडि यो रिसेट गर्ने क्षमताले ठूलो भूमिका खेल्छ।
हो त।
यी सेना र विदेशका उदाहरणहरूले रिसेट किन आवश्यक छ भन्ने त देखायो, तर मनभित्र त्यस्तो के हुन्छ जसले यो प्रक्रियालाई सम्भव बनाउँछ? के भुल्नु भनेको साँच्चै बिर्सिनु नै हो त?
यो एउटा महत्त्वपूर्ण मनोवैज्ञानिक अन्तर्दृष्टि हो। धेरैलाई लाग्छ कि विगतलाई भुल्नु भनेको त्यसबाट पाठ नसिक्नु हो।
हो, त्यस्तै लाग्छ।
तर यो विश्लेषणले ठिक उल्टो कुरा भन्छ। जब हामी कुनै घटनासँग जोडिएको क्रोध, अपमान वा हिंताबोध जस्ता भावनाहरूलाई छोड्छौँ, तब मात्र हामी त्यस घटनालाई वस्तुनिष्ठ रूपमा हेर्न र त्यसबाट वास्तविक पाठ सिक्न सक्छौँ।
मतलब भावनाले अन्धो बनाउँछ।
एकदम। भावनात्मक आँधीमा डुबेर हामी कहिले पनि स्पष्ट देख्न सक्दैनौँ। त्यसैले लेटिङ गो, not forgetting लेसनको अर्थ हो, अनुभवको ज्ञानलाई राख्नुहोस्, तर त्यसको भावनात्मक विषलाई पन्छाउनुहोस्।
यसको मतलब पीडालाई छोडेपछि मात्र ज्ञान स्पष्ट हुन्छ। तर यो एकै दिनमा त सम्भव छैन होला।
छैन। हो, यसले हिलिङ is a process भन्ने विचारलाई बल दिन्छ। हाम्रो मन पनि मांसपेशी जस्तै हो।
पहिलो दिन जिम जाँदा शरीर दुख्छ, गाह्रो हुन्छ।
हो, तर निरन्तर अभ्यासले शरीर बलियो बन्दै जान्छ। त्यसरी नै मानसिक रिसेटको अभ्यासले हाम्रो मनलाई लचिलो बनाउँछ।
लचिलो।
यो एक प्रकारको, खै कसरी भनौँ, मेन्टल हाइजिन जस्तै हो।
मेन्टल हाइजिन, यो शब्दले त यसको महत्त्वलाई अझै बढाइदियो।
हो नि, जसरी हामी हरेक दिन शरीर सफा राख्न नुहाउँछौँ, मनलाई सफा राख्न यो अभ्यास आवश्यक छ।
अब त्यो भागमा जाउँ जुन धेरैका लागि सबैभन्दा उपयोगी हुन सक्छ।
व्यावहारिक कदमहरू।
हो, यो विश्लेषणले मनलाई रिसेट गर्ने पाँचवटा ठोस र व्यावहारिक कदमहरू दिएको छ। पहिलो कदम हो एक्सेप्ट गर, यो भयो।
अर्थात् जे भयो त्यसलाई स्वीकार्नु।
तर अस्वीकार गर्नु पनि त मानवीय स्वभाव हो, होइन र?
हो, र यही नै पहिलो र सबैभन्दा कठिन पाइला हो। जबसम्म हामी कुनै अप्रिय घटना वा गल्तीलाई यस्तो हुनु हुँदैन थियो भनेर लडिरहन्छौँ,
हामी त्यही विगतको क्षणमा अड्किरहन्छौँ।
एकदम। त्यो लडाईँले हाम्रो वर्तमानको ऊर्जा खाइदिन्छ। स्वीकार गर्नु भनेको मलाई यो मन पर्यो भन्नु होइन।
ए, होइन?
होइन, स्वीकार गर्नुको अर्थ हो यो भयो, यो अब मेरो जीवनको एक हिस्सा हो र अब म यहाँबाट अगाडि बढ्छु।
यो हार मान्नु होइन?
बरु वास्तविकताको धरातलमा उभिएर अगाडिको बाटो खोज्ने पहिलो कदम हो।
दोस्रो कदम छ कन्ट्रोल भर्सेस अनकन्ट्रोल छुट्याउँ।
आफ्नो नियन्त्रणमा के छ र के छैन त्यो छुट्याउनु।
तर इमान्दारीपूर्वक भन्नुपर्दा यो त सबैभन्दा गाह्रो काम होइन र? दिमागले त तर यस्तो भइदिएको भए वा उसले त्यसो नगरेको भए भनेर सोच्न छोड्दैन नि।
तपाईँले ठ्याक्कै दुखाइको जड समात्नुभयो। हाम्रो दिमाग विगत र भविष्यमा दौडिन पल्किएको हुन्छ।
हो।
तर यो विश्लेषणले यहाँ चिन्ता र समस्या समाधान बीचको भिन्नता छुट्याउन सिकाउँछ।
त्यो के हो?
अरूले के सोच्छन्, विगतमा के भयो वा भोलि के हुन्छ, यी हाम्रो नियन्त्रण बाहिरका कुरा हुन्। यिनीहरूमा अल्झिनु चिन्ता हो।
अनि समस्या समाधान चाहिँ?
तर आज म के गर्न सक्छु, मेरो प्रतिक्रिया कस्तो हुन्छ, मेरो बानी के छ, यी हाम्रो नियन्त्रणमा छन्। यिनीहरूमा काम गर्नु समस्या समाधान हो।
ए, यसले त मानसिक ऊर्जालाई सही ठाउँमा केन्द्रित गर्न मद्दत गर्यो।
हो, जहाँ त्यसले साँच्चै परिवर्तन ल्याउन सक्छ।
तेस्रो कदम निकै रोचक छ, डेली मेन्टल अनलोड। राति सुत्नु अघि 5 मिनट आज म के छोड्दैछु भनेर लेख्नु। तर के साँच्चै लेखेर मात्रै मनको बोझ हट्छ र? यो अलि सतही लागेन र?
एकदमै जायज प्रश्न हो। यो जादु होइन, तर यसको पछाडि गहिरो मनोविज्ञान छ।
कस्तो?
जब हाम्रा चिन्ताहरू मनभित्रै घुमिरहन्छन्, ती अमूर्त र विशाल देखिन्छन्। तर जब हामी तिनलाई शब्दमा उतार्छौँ,
तिनीहरू ठोस बन्छन्।
हो, र हाम्रो दिमागले त्यसलाई एउटा समाधान गर्न सकिने समस्याको रूपमा हेर्न थाल्छ। यो मनको फोहोरलाई बाहिर निकालेर डस्टबिनमा फाले जस्तै हो।
हरेक रात सुत्नु अघि दिनभरिको तनाव, सानोतिनो झन्झट वा गुनासोलाई कागजमा उतारेर छोड्दा भोलिपल्ट बिहान सफा र ताजा मनले सुरुवात गर्न सकिन्छ।
हो, यो एउटा शक्तिशाली बानी हो।
चौथो कदम शरीरसँग जोडिएको छ, बडी रिसेट।
गहिरो सास, हिँडाई, पर्याप्त पानी र राम्रो निद्रा।
यो विश्लेषणमा एउटा महत्त्वपूर्ण कुरा के छ भने मनलाई शान्त पार्ने बाटो शरीरबाट सुरु हुन्छ।
एकदम।
जब शरीर शान्त हुन्छ, मन स्वतः त्यसलाई पछ्याउँछ।
हो, यसलाई माइन्ड बडी कनेक्सन भनिन्छ र यो निकै शक्तिशाली छ। जब हामी तनावमा हुन्छौँ, हाम्रो शरीरले पनि प्रतिक्रिया जनाउँछ। श्वास छिटो हुन्छ, काँधहरू कडा हुन्छन्।
मुटुको धड्कन बढ्छ।
हो, हामी मनलाई शान्त हो भनेर आदेश दिन सक्दैनौँ, तर हामी केही बेर गहिरो सास लिन सक्छौँ।
केही बेर हिँड्न सक्छौँ।
यसो गर्दा हाम्रो स्नायु प्रणालीलाई सबै ठिक छ भन्ने सन्देश जान्छ। जब शरीर आरामको अवस्थामा आउँछ, मन पनि स्वतः शान्त हुन थाल्छ।
मतलब कहिलेकाहीँ मनको जटिल समस्याको समाधान शरीरको सरल क्रियाकलापमा लुकेको हुन्छ।
हो त।
र अन्तिम पाँचौं कदम, न्यू फोकस क्रिएट गर। नयाँ लक्ष्य वा रुटिनाले पुरानो सोचलाई विस्थापित गर्छ। मलाई यो कुराले अलि सोचमग्न बनायो कि यो पुरानो समस्याबाट भाग्ने एउटा तरिका मात्र होइन र?
ध्यान अन्त्य मोडेर समस्यालाई बेवास्ता गरे जस्तो भएन र?
यो प्रश्नले यस कदमको गहिराईलाई छुन्छ। यो भाग्नु होइन, बरु पुनर्निर्माण गर्नु हो।
पुनर्निर्माण?
हो। हाम्रो दिमाग खाली बस्न सक्दैन। यदि हामीले त्यसलाई एउटा दिशा दिएनौँ भने त्यो स्वतः पुरानै नकारात्मक सोचको गोरेटोमा फर्किन्छ। जब हामी कुनै नयाँ सिप सिक्ने, कुनै नयाँ व्यायाम सुरु गर्ने वा कुनै सानो परियोजनामा आफूलाई व्यस्त राख्छौँ, हामी आफ्नो दिमागको लागि नयाँ र सकारात्मक न्युरल पाथवे निर्माण गरिरहेका हुन्छौँ।
मतलब नयाँ बाटो बनाइरहेका हुन्छौँ।
ओ, यो विगतलाई बेवास्ता गर्नु होइन, बरु आफ्नो वर्तमान र भविष्यलाई यति अर्थपूर्ण बनाउनु हो कि विगतको छाया आफै फिका हुँदै जाओस्।
यी पाँच कदमहरू साँच्चै व्यावहारिक छन्। अब छलफलको अन्त्यतिर विश्लेषणले तीनवटा यस्ता खतरनाक कुराहरू उल्लेख गरेको छ जसलाई बोकेर हिँड्नु भनेको
आफ्नो खुट्टामा आफै बन्चरो हान्नु जस्तै हो।
हो। ती हुन् पुरानो अपमान, असफलताको डर र अरूसँग तुलना।
हो, यी तीन कुरा हाम्रो आत्ममूल्य र सम्भावनाका सबैभन्दा ठूला शत्रु हुन्। पुरानो अपमानको बोझले हामीलाई विगतको कैदी बनाएर राख्छ।
हामी त्यो घटनालाई बारम्बार मनमा दोहोऱ्याउँछौँ।
र हरेक पटक आफूलाई फेरि त्यही पीडा दिन्छौँ। यसले मनमा तितोपन र बदलाको भावनालाई जीवित राख्छ।
र असफलताको डर, यसले त कतिपय सपनाहरू सुरु हुनुभन्दा अगाडि नै मारिदिन्छ।
हो।
हामी नयाँ कुरा प्रयास गर्न डराउँछौँ, जोखिम लिन डराउँछौँ, किनभने हामी फेरि असफल भए भने भन्ने सोचबाट बाहिर निस्कन सक्दैनौँ।
अनि तेस्रो, अरूसँग तुलना। यो बानी त सामाजिक सञ्जालले झनै बढाइदिएको छ।
हो नि, बिहान उठ्ने बित्तिकै अरूको सफलता, छुट्टी र खुसीको कथा हेरेपछि आफ्नो जीवन फिका लाग्न थाल्छ।
यो एउटा यस्तो दौड हो जुन कहिल्यै जितिँदैन, किनभने त्यहाँ सधैँ आफूभन्दा अगाडि कोही न कोही देखिन्छ।
र यसले हाम्रो आफ्नो प्रगति र यात्राको आनन्दलाई खोसेर हामीलाई सदैव अभाव र असन्तुष्टिमा बाँच्न बाध्य बनाउँछ।
एकदम।
आजको यो गहिरो छलफलबाट मैले के बुझेँ भने जीवनमा अगाडि बढ्नका लागि केही कुराहरू सम्झिराख्नु जति महत्त्वपूर्ण छ, सायद त्योभन्दा बढी केही कुराहरूलाई सही समयमा छोड्न सिक्नु महत्त्वपूर्ण छ।
हो।
र यो कमजोरी होइन, बरु आफ्नो मानसिक स्वास्थ्यप्रतिको जिम्मेवारी र साँचो बलको पहिचान हो।
हो, र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो विश्लेषणले हामीलाई एउटा व्यक्तिगत छनौटको शक्ति दिएको छ।
छनौटको शक्ति।
हामी आफ्नो मनमा के राख्ने र के हटाउने भन्ने निर्णय आफै गर्न सक्छौँ। बाहिरी परिस्थिति हाम्रो नियन्त्रणमा नहुन सक्छ।
तर ती परिस्थितिहरूले हाम्रो मनमा कति ठाउँ ओगट्ने भन्ने कुराको लगाम हाम्रो हातमा छ।
एकदम। यसले हामीलाई जीवनको पीडितबाट आफ्नो मानसिक संसारको एक सक्रिय निर्माताको भूमिकामा ल्याउँछ।
एकदम सही।
यो छलफललाई टुङ्ग्याउँदा एउटा प्रश्न सोच्नका लागि छोडौँ न त।
हुन्छ।
यदि हाम्रो मन एउटा बगैँचा हो भने आज हामी कुन अनावश्यक झारलाई उखेलेर फाल्दैछौँ ताकि त्यहाँ कुनै सुन्दर फूल फुल्न सक्?